दर्शकवृन्द नमस्कार। राजनीतिक स्रोतहरूको दाबी छ एमाले वरिष्ठ नेता माधव कुमार नेपालले दल विभाजनको ठोस विश्वास दिलाए चाँडै नै राजनीतिक दल विभाजनलाई सहज बनाउने गरी अध्यादेश सिफारिस हुँदैछ। सत्ता सहयात्रामा रहेका एमालेको नेपाल समूह र जनता समाजवादी पार्टी नेपालको आन्तरिक विवादका कारण अहिले सरकार संसदमा कुनै पनि बिजनेस अघि बढाउन सक्ने हैसियतमा देखिँदैन। विश्वासको मत लिने क्रममा प्रधानमन्त्री शेरबहादुर देउवाले 165 मत पाए पनि संसदमा विधेयक अघि बढाउने प्रक्रियामा भरपर्दो बहुमत समेत छैनन्, जसकारण पुनर्स्थापित प्रतिनिधि सभा बिजनेसविहीन बनेको छ। एमाले विभाजनको आधार बनेमा सरकारलाई सहज बहुमत हुनेछ, जसले सरकार र सदनको बिजनेस अघि बढाउन आधार हुनेछ। सोही रणनीति अनुसार नेपाल पक्षले विभाजनको स्पष्ट आधार दिएमा राजनीतिक दल सम्बन्धी ऐन संशोधन गर्ने गरी अध्यादेश सिफारिस हुने तयारी भइरहेको उच्च राजनीतिक स्रोतको दावी छ। नेपालले दल विभाजन गरेमा सरकारलाई बहुमत सहज हुनेछ। नेपाल पक्षको माग सम्बोधनको अवस्था आएमा ढिलामा भदौ 1 पछि संघीय संसदको अधिवेशन अन्त्य हुनेछ। तर अधिवेशन अन्त्य हुने वा नहुने, अध्यादेश सिफारिस हुने वा नहुने निर्णय माधव पक्षको रणनीतिमा भर पर्नेछ। यसै पनि अघिल्लो सरकारले ल्याएका अध्यादेश संघीय संसदमा पेश भएको एक महिना पुग्न लागेको छ। अबको एक महिनामा ती अध्यादेश प्रतिस्थापन नभएमा स्वत निष्क्रिय हुनेछन्। अध्यादेश निष्क्रिय हुनुभन्दा अध्यादेश नै निरन्तरता दिने रणनीति सत्तारूढ दल काङ्ग्रेसले नै गरिरहेको छ। काङ्ग्रेस संसदीय दलका पदाधिकारीले अधिवेशन अन्त्य भएर अध्यादेश निरन्तरताका लागि नयाँ अध्यादेश आउन सक्ने संकेत सार्वजनिक रूपमा नै गरिसकेका छन्। राजनीतिक दल सम्बन्धी ऐनको व्यवस्था अनुसार अहिले दल विभाजनका लागि संसदीय दल र केन्द्रीय कमिटिमा कम्तीमा 40% सदस्य भएमा मात्र दल त्याग भएको नमानिने व्यवस्था छ। 40% पुर्याउन नसकेमा दल त्यागको व्यवस्था आकर्षित हुनेछ, जसले हाल कायम रहेका सांसदको पद गुम्नेछ। दल विभाजन भएमा संघीय संसदका कति सदस्यले नेपाल पक्षलाई साथ दिन्छन् यकिन छैन। यसअघि देउवालाई विश्वासको मत दिने 22 जना प्रतिनिधि सभा सदस्य मध्ये 8 जना ओली पक्षकै थिए। दल विभाजन भएमा ती सदस्य कता लाग्छन् यकिन छैन। यस्तै नेपाल पक्षमै खुलेका 11 जनाले विश्वासको मतको प्रक्रियामा अनुपस्थित भएका थिए। बैठकमा उपस्थित भएर मत विभाजनमा सहभागी नभएका हुन्। नेपाललाई विश्वासको मतमा सहयोग गरेका 22 र बहिष्कार गरेका 11 जनाले साथ दिएमा प्रतिनिधि सभामा 33 सांसद हुनेछन्। यस्तै राष्ट्रिय सभाका एक गरी 34 सदस्य नेपाल पक्षमा पुग्नेछन्। देवकोटाले पनि साथ दिएमा 35 सदस्य हुनेछन्। एमालेमा अहिले 121 सदस्य प्रतिनिधि सभामा मात्र छन्। राष्ट्रिय सभामा एमालेका 27 सदस्य छन्। 40% संसदीय दलमा पुर्याउन नसकेमा दल विभाजन भए पनि संसद पद रहने छैन। संसद पद नरहने गरी दल विभाजन गर्न कानुनी संशोधन आवश्यक छ। संसदबाट नियमित प्रक्रियामा कानुन संशोधनको सम्भावना नभएका कारण अध्यादेशबाट विकल्प खोज्न सक्ने अवस्था देखिन्छ। यसअघि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले पनि तत्कालीन संघीय समाजवादी फोरम विभाजनको प्रयोजनका लागि 2077 वैशाखमा अध्यादेश नै ल्याइदिएका थिए। तर अध्यादेश प्रकरणपछि तत्कालीन फोरम र राष्ट्रिय जनता पार्टी एकीकृत भएका थिए। हाल उक्त पार्टी समेत कानुनी रूपमा विभाजन भइसकेको छ। यो सँगै अधिवेशन अन्त्यको चर्चा चलिरहँदा आइतबार कानुन मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले सभामुख अग्निप्रसाद सापकोटासँग भेट गरेका छन्। प्रतिनिधि सभाको बैठक अघिको नियमित भेट भनिए पनि अध्यादेश र प्रतिस्थापन विधेयकमा छलफल हुने भएको बताइएको थियो। सापकोटा निकट स्रोतका अनुसार यसअघि पनि सरकारलाई बिजनेस दिन सभामुखले आग्रह गरेका थिए। बिजनेस नभए अधिवेशनको औचित्य नहुने सभामुखले पटक पटक बताउँदै आएका छन्। दोस्रो पटक विघटन भएपछि असार 28 गते सर्वोच्चको फैसलाबाट प्रतिनिधि सभा पुनर्स्थापित भएको थियो। पुनर्स्थापित प्रतिनिधि सभाको अधिवेशन साउन 3 गतेबाट प्रारम्भ भयो, तर प्रतिनिधि सभा पूर्णतः बिजनेसविहीन छ। राष्ट्रिय सभाले भने विवाद नभएका केही विधेयक पारित गरेर प्रतिनिधि सभामा पठाएको छ। यसअघि प्रधानमन्त्री शेरबहादुर देउवाले सरकारको साझा न्यूनतम कार्यक्रममा अमेरिकी सहायता परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC समेट्न माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड तयार नभएको बताएका थिए। प्रचण्ड तयार नभएपछि न्यूनतम कार्यक्रममा एमसीसी बारे केही उल्लेख नगरिएको प्रधानमन्त्री देउवाले बताएका थिए। नेपाली कंग्रेसका संस्थापन पक्षीय पदाधिकारी र पूर्व पदाधिकारीहरूको भेलामा उपसभापति विमलेन्द्र निधिले एमसीसी बारे प्रश्न उठाएका थिए। एमसीसी र हुम्लामा चीनले सीमा अतिक्रमण गरेको बारेमा साझा न्यूनतम कार्यक्रममा केही नसमेटिएको किन निधिले प्रश्न गरेका थिए। जवाफमा देउवाले भने राख्न खोजेको तर प्रचण्डले मानेनन् भनेका थिए। निधिले भने पार्टीले गरेको स्थलगत रिपोर्टको प्रतिवेदनले चीनतर्फबाट सीमा अतिक्रमण भएको देखिएकाले यसबारे बोल्नुपर्नेमा जोड दिए।
यता नेकपा एमाले संसदीय दलका प्रमुख सचेतक विशाल भट्टराईले पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई मेन्टली डिसअर्डर भनी भनिएको शब्दप्रति नियम आपत्ति गरेका छन्। प्रतिनिधि सभाको बिहिबारको बैठकको विशेष समयमा नेकपा माओवादी केन्द्रका सांसद मातृका यादवले पूर्व प्रधानमन्त्री ओली मेन्टली र फिजिकली ठिक नभएको अभिव्यक्ति दिएपछि प्रमुख सचेतक भट्टराईले नियम आपत्ति गरेका हुन्। उनले मेन्टली डिसअर्डर भन्ने अधिकार कसले दियो भनी प्रश्न गर्दै मर्यादित र सम्मानित सदनमा अमर्यादित र संसदलाई नसुहाउने अभिव्यक्तिहरू आफूहरूका लागि गम्भीर र आपत्तिजनक भएको बताएका छन्। उनले सो वक्तव्यलाई रेकर्डबाट हटाउन सभामुखको ध्यान आकर्षण समेत गरेका छन्। उनले भने, मैले नियम 26 बमोजिम नियम आपत्ति गर्न खोजेको हो। भर्खरै बोल्ने प्रतिनिधि सभा सदस्यज्यूले व्यक्तिप्रति इङ्गित मानसिकता खराब भएको, मेन्टली डिसअर्डर भएको जस्ता व्यक्तिहरू पटक पटक दोहोर्याएर भन्नुभयो। म प्रश्न गर्न चाहन्छु, त्यो भन्ने अधिकार उहाँलाई कहाँबाट छ? उहाँसँग के प्रमाण छ? के तथ्यका आधारमा उहाँले यो भन्दै हुनुहुन्छ? सभामुख मार्फत म प्रश्न गर्न चाहन्छु, प्रत्येक सदस्यले प्रत्येक सदस्यलाई कहाँ स्वास्थ्यको परीक्षणको बारेमा बताउन मिल्छ कि मिल्दैन? उहाँसँग आधार के छ? कसले प्रमाणित गरेको छ? त्यसकारण यो मर्यादित ठाउँमा, सम्मानित ठाउँमा जनताको सार्वभौम सत्ताको प्रयोग हुने यो महत्त्वपूर्ण निकायमा अमर्यादित खालका र सांसदलाई नसुहाउने अभिव्यक्तिहरू हाम्रो लागि गम्भीर आपत्तिजनक छ र यो रेकर्डबाट हटाइयोस्, अन्यथा नेकपा एमाले यो कुरालाई कुनै पनि हालतमा सहँदैन भन्ने कुरा सभामुख मार्फत जानकारी गराउन चाहन्छु। दर्शकवृन्द नमस्कार। राजनीतिक स्रोतहरूको दावी छ एमाले वरिष्ठ नेता माधव कुमार नेपालले दल विभाजनको ठोस विश्वास दिलाए चाँडै नै राजनीतिक दल विभाजनलाई सहज बनाउने गरी अध्यादेश सिफारिस हुँदैछ। सत्ता सहयात्रामा रहेका एमालेको नेपाल समूह र जनता समाजवादी पार्टी नेपालको आन्तरिक विवादका कारण अहिले सरकार संसदमा कुनै पनि बिजनेस अघि बढाउन सक्ने हैसियतमा देखिँदैन। विश्वासको मत लिने क्रममा प्रधानमन्त्री शेरबहादुर देउवाले 165 मत पाए पनि संसदमा विधेयक अघि बढाउने प्रक्रियामा भरपर्दो बहुमत समेत छैनन्, जसकारण पुनर्स्थापित प्रतिनिधि सभा बिजनेसविहीन बनेको छ। एमाले विभाजनको आधार बनेमा सरकारलाई सहज बहुमत हुनेछ, जसले सरकार र सदनको बिजनेस अघि बढाउन आधार हुनेछ। सोही रणनीति अनुसार नेपाल पक्षले विभाजनको स्पष्ट आधार दिएमा राजनीतिक दल सम्बन्धी ऐन संशोधन गर्ने गरी अध्यादेश सिफारिस हुने तयारी भइरहेको उच्च राजनीतिक स्रोतको दावी छ। नेपालले दल विभाजन गरेमा सरकारलाई बहुमत सहज हुनेछ। नेपाल पक्षको माग सम्बोधनको अवस्था आएमा ढिलामा भदौ 1 पछि संघीय संसदको अधिवेशन अन्त्य हुनेछ। तर अधिवेशन अन्त्य हुने वा नहुने, अध्यादेश सिफारिस हुने वा नहुने निर्णय माधव पक्षको रणनीतिमा भर पर्नेछ। यसै पनि अघिल्लो सरकारले ल्याएका अध्यादेश संघीय संसदमा पेश भएको एक महिना पुग्न लागेको छ। अबको एक महिनामा ती अध्यादेश प्रतिस्थापन नभएमा स्वत निष्क्रिय हुनेछन्। अध्यादेश निष्क्रिय हुनुभन्दा अध्यादेश नै निरन्तरता दिने रणनीति सत्तारूढ दल काङ्ग्रेसले नै गरिरहेको छ। काङ्ग्रेस संसदीय दलका पदाधिकारीले अधिवेशन अन्त्य भएर अध्यादेश निरन्तरताका लागि नयाँ अध्यादेश आउन सक्ने संकेत सार्वजनिक रूपमा नै गरिसकेका छन्। राजनीतिक दल सम्बन्धी ऐनको व्यवस्था अनुसार अहिले दल विभाजनका लागि संसदीय दल र केन्द्रीय कमिटीमा कम्तीमा 40% सदस्य भएमा मात्र दल त्याग भएको नमानिने व्यवस्था छ। 40% पुर्याउन नसकेमा दल त्यागको व्यवस्था आकर्षित हुनेछ, जसले हाल कायम रहेका सांसदको पद गुम्नेछ। दल विभाजन भएमा संघीय संसदका कति सदस्यले नेपाल पक्षलाई साथ दिन्छन् यकिन छैन। यसअघि देउवालाई विश्वासको मत दिने 22 जना प्रतिनिधि सभा सदस्य मध्ये 8 जना ओली पक्षकै थिए। दल विभाजन भएमा ती सदस्य कता लाग्छन् यकिन छैन। यस्तै नेपाल पक्षमै खुलेका 11 जनाले विश्वासको मतको प्रक्रियामा अनुपस्थित भएका थिए। बैठकमा उपस्थित भएर मत विभाजनमा सहभागी नभएका हुन्। नेपाललाई विश्वासको मतमा सहयोग गरेका 22 र बहिष्कार गरेका 11 जनाले साथ दिएमा प्रतिनिधि सभामा 33 सांसद हुनेछन्। यस्तै राष्ट्रिय सभाका एक गरी 34 सदस्य नेपाल पक्षमा पुग्नेछन्। देवकोटाले पनि साथ दिएमा 35 सदस्य हुनेछन्। एमालेमा अहिले 121 सदस्य प्रतिनिधि सभामा मात्र छन्। राष्ट्रिय सभामा एमालेका 27 सदस्य छन्। 40% संसदीय दलमा पुर्याउन नसकेमा दल विभाजन भए पनि संसद पद रहने छैन। संसद पद नरहने गरी दल विभाजन गर्न कानुनी संशोधन आवश्यक छ। संसदबाट नियमित प्रक्रियामा कानुन संशोधनको सम्भावना नभएका कारण अध्यादेशबाट विकल्प खोज्न सक्ने अवस्था देखिन्छ। यसअघि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले पनि तत्कालीन संघीय समाजवादी फोरम विभाजनको प्रयोजनका लागि 2077 वैशाखमा अध्यादेश नै ल्याइदिएका थिए। तर अध्यादेश प्रकरणपछि तत्कालीन फोरम र राष्ट्रिय जनता पार्टी एकीकृत भएका थिए। हाल उक्त पार्टी समेत कानुनी रूपमा विभाजन भइसकेको छ। यो सँगै अधिवेशन अन्त्यको चर्चा चलिरहँदा आइतबार कानुन मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले सभामुख अग्निप्रसाद सापकोटासँग भेट गरेका छन्। प्रतिनिधि सभाको बैठक अघिको नियमित भेट भनिए पनि अध्यादेश र प्रतिस्थापन विधेयकमा छलफल हुने भएको बताइएको थियो।
सापकोटा निकट स्रोतका अनुसार यसअघि पनि सरकारलाई बिजनेस दिन सभामुखले आग्रह गरेका थिए। बिजनेस नभए अधिवेशनको औचित्य नहुने सभामुखले पटक पटक बताउँदै आएका छन्। दोस्रो पटक विघटन भएपछि असार 28 गते सर्वोच्चको फैसलाबाट प्रतिनिधि सभा पुनर्स्थापित भएको थियो। पुनर्स्थापित प्रतिनिधि सभाको अधिवेशन साउन 3 गतेबाट प्रारम्भ भयो, तर प्रतिनिधि सभा पूर्णतः बिजनेसविहीन छ। राष्ट्रिय सभाले भने विवाद नभएका केही विधेयक पारित गरेर प्रतिनिधि सभामा पठाएको छ। यसअघि प्रधानमन्त्री शेरबहादुर देउवाले सरकारको साझा न्यूनतम कार्यक्रममा अमेरिकी सहायता परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC समेट्न माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड तयार नभएको बताएका थिए। प्रचण्ड तयार नभएपछि न्यूनतम कार्यक्रममा MCC बारे केही उल्लेख नगरिएको प्रधानमन्त्री देउवाले बताएका थिए।